हेलो गर्दै हुन्छ। कति स्लो जाँदो रहेछ है। साडीहरू हेर्नु है लु। लुक्स हेर्नु लुक्स। मेरो आमाले साडी हेर्दै हुनुहुन्छ डमीलाई। साथीहरू, जोगमुनि होइन है, जोगबानी रहेछ है। ल साथीहरू, यहाँ हेर्नु। यो गाडीको हालत। पहिला नै 1400, 1400। अब भयो त, हेर्दा हेर्दा ढाका पनि आइसक्यो साथीहरू। 2000 रुपियाँ। सेवा अनि नमस्ते साथीहरू, नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। अनि अहिले चाहिँ थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो होला, हामी चाहिँ जोगमुनि जाँदैछौँ। जोगमुनि हो अनि त्यो चाहिँ दसैँको सपिङ पनि हो। अनि हामी चाहिँ भेनमा जानु लागेको गाउँको सबजना मिलेर। अनि कति सातजना अट्ने गाडीमा हामी चाहिँ जाँदैछौँ 10जना। ड्राइभरसँग त आठजना गर्नुहुन्थ्यो, अहिले चाहिँ 10जना, दुईजना एक्स्ट्रा भएको छ। अनि यहाँ हेर्नु न, सिट चाहिँ यस्तो भएको छ। अनि त्यो एकजना मोटो मान्छे चाहिँ आउनै बाँकी हुन्छ, त्यो मेरो कान्छी फुपू। अनि आउँदै हुन्छ, म चाहिँ फुपूहरू घर अगाडि छु। यहाँ हेर्नु न, मेरो सिट यस्तो छ भयो त, एउटा अगाडि पछाडि त्यस्तो गरेर बसिरहेको छु। आया, त्यही हो। अब बाटोमा कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई देखाउँछु। अनि कुन कुर्ता चुरिरहेको होला भइरहेछ मलाई चाहिँ, तपाईँहरूलाई देखाउँछु ल। म आज जोगमुनि पुरा हल गर्छु, के के किने त्यो सबै तपाईँहरूलाई देखाउँछु ल। साथीहरू, हाम्रो गाडीको हालत चाहिँ यस्तो छ है।
अहिले अल्छी भन्दा म अगाडि बसेँ।
साथीहरू हेर्नु न, यहाँ रेलको रेस्टुरेन्ट जोगमुनि ट्रेनमा रहेछ क्या खाजा खाने ठाउँ। हामी चाहिँ ट्रेन हेर्न गएको है यहाँ। अनि हामी चाहिँ पुरै ग्याङ हेर्नु न, म हेर्नु त। अनि के हो, अनि तामाङ टोलै उठाएर ल्याएको जस्तो त्यहाँ त पुरै एउटै गाउँकोहरू। ल, साथी, ट्रेन सुरु भयो है। रेलवेभित्र हो गाडी हेर्नु न कस्तो धेरै क्या, रिसिभ गर्न आएको होला कतिजनालाई। साथीहरू, जोगमुनि होइन है, जोगबानी रहेछ है। ल साथीहरू, यहाँ हेर्नु, जोगमुनि जोगबानी, कतिजना मान्छेहरू झुकिन्छ नि त भन्नमा प्रोनाउन्स। आइपुग्यौँ हामी चाहिँ। वाउ, हामी चाहिँ आइपुग्यौँ रेल भएकोमा। के हो, कहाँ जाने हो साथी? आइपुग्यौँ त अनि। ए, हेर्नु न रेल कुद्ने यहाँ।
यहाँको देख्दा त राम्रो हुन्छ नि।
मैले पहिले देखेको थिएँ एकचोटि, एकचोटि आएको थिएँ म यहाँनिर, यो चाहिँ मेरो सेकेन्डचोटि। मामा फुपू हेर्नु है यहाँनिर। मान्छे त कस्तो धेरै बस्नु। ट्रेन चाहिँ आएको छैन, हामी हिँडेको।
अब आउँछ अरे 9:30मा।
यहाँ चाहिँ हुन्छ मेरो आमा। हेलो गर्नु मेरो युट्युबलाई। हेलो, म चाहिँ झर्नाको आमा भन्नु।
अँ, म झर्नाको आमा, मेरो कान्छी छोरी प्यारी।
ट्रेन कतिखेर आउँछ आउँछ हौ। साथीहरू, साथीहरू, रेल आयो, रेल आयो, साथीहरू, रेल आयो। आमा। भयो। साथीहरू हेर्नु कस्तो लामो क्या, अम्मा गयो। हेलो हेलो गर्दै हुन्छ। कति स्लो जाँदो रहेछ है। साथीहरू, रेल आयो, रेल आयो। ए, तपाईँले फर्स्टचोटि देख्नुभएको हो?
अँ, फर्स्टचोटि देखेको।
मलाई सेकेन्डचोटि।
आमा भन्दा पो छिटो भएछ छोरी।
पहिले छ्यामा ल्याउनु भएको थियो एकचोटि। अनि म टिका लगाउनु त्यो दसैँमा आउँदाखेरि क्या, अनि कमला छ्यामाले मलाई यहाँ ल्याउनु भयो नि। अनि तपाईँले यहाँ यो किन लगेको, त्यहाँ मान्छेहरू कस्तो हुन्छ, चोर्छ लुट्छ, कता हराएर लगेको भने भनेर फोन गरे गरे गर्नुभएको थियो त्यतिखेर क्या। त्यो अलिक सानै थियो नि त। अनि त्यतिखेर ल्याउनु भएको थियो क्या यहाँ हेराउनु। र के भयो?
ठाउँ त यस्तै रहेछ।
ए ओर्लिन, अबे ओर्लिन त सब बिजोग रहेछ है साथीहरू। लु है, ओर्लिन चाहिँ बिजोग लाग्यो मलाई।
अप्ठ्यारो ठाउँ रहेछ।
साथीहरू, ट्रेन चाहिँ यस्तै रहेछ, नेपालमा आइपुग्ने ट्रेन त यस्तै हो। ओर्लिने कति नराम्रो नि, ओर्लिने नराम्रो रहेछ अलिकति, तर लामो चाहिँ ओभर धेरै लामो है। आम्मा।
आँखाले नभेट्ने।
अँ अरे उत्रिने मान्छेहरू हेर्नु न, आएको आइ आएको आइ हुनुहुन्छ। धेरै लामो रहेछ तर यो ट्रेन चाहिँ है, आँखाले नदेख्नेसम्म छ। ल अब हामी चाहिँ ट्रेनलाई बाई बाई गऱ्यौँ, बाई बाई। कस्तो नदेखेको जस्तो गर्नु होला मान्छेले भन्छ होला, तर त्यस्तो होइन। जोगमुनी आएपछि ट्रेनै देखाउनु पर्छ नि त, अनि पो जोगमुनी आए जस्तो हुन्छ होइन।
यति त हेर्नु पर्यो होइन।
अँ देखाउनु पर्छ तपाईँहरूलाई जोगमुनी आएर।
तर गर्मीले चाहिँ
गर्मीले चाहिँ ओभर भ्यायो तर।
अलिअलि लाएर आएको पनि सक्यो।
अँ ल अब यसमा मात्रै लानु बाँकी त स्टार्टिङ। हामीसँग आएको होटलमा त अलिक पर्दैन होला। ओभर फेनको सुविधा चाहिँ रहेछ है साथीहरू, यतिको चाहिँ हुनुपर्छ हामी खाजा खाने ठाउँमा आएको क्या। फेन हेर्नु न कस्तो मजा क्लिन पनि लाग्यो है।
कति दुईटा?
अब म दुई तिनवटा मात्रै खान सक्छु,
ए जति खायो भने एउटै हिसाबमा। सेटमा आएको, सेटमा कति पर्छ एक सेट?
आमा र म त एउटै खानु पर्ला।
दाइ एक सेटको कति पर्छ? 80 रुपियाँ। सेटमै आएको हो क्या यो?
सस्तो नाइ सस्तो, त्यसो भए त ठिकै छ। अघिसम्म होइन, धेरै हुन्थ्यो धेरै। ल
तातो क्या तातो।
मलाई फुपूलाई देख्ने बित्तिकै मामा हेर्नु आयो भन्न आइहाल्छ।
खाऊ ल खाऊ।
साथीहरू एक सेट यो छ, म चाहिँ खान सक्दिनँ, त्यो नर्मल हो क्या फुपू, केही हुँदैन। के के सब्जी हो, के को सब्जी हो? भेन्डी अनि आलु भुजुरी अनि हल्का अचार रहेछ अनि प्याज रहेछ अनि चारवटा पुरी 80 रुपियाँ मात्रै, सस्तो हो। अनि हाम्रो यहाँ कोक छ, 2.5 लिटरको मगाएको छौँ।
चम्ची पाउँदैन
खानुपर्ने हुन्छ तर म चाहिँ अलिक खाइसक्दिनँ, विचार गर्दैछु। यसरी गर्नु पर्यो अब फोल्ड।
मैले चाहिँ खाइसक्दैन नि, यसले चाहिँ खाइसक्दैन होला खासमा भने कि अघि हामी त खाइहाल्छ, म त खाइसक्छ बेस लाग्यो।
म खाइसक्दिनँ नि, मिठो।
नानी
साथीहरू मलाई चाहिँ धेरै हुन्छ कि एउटा जेठी फुपूलाई, एउटा कान्छी फुपूलाई, अब म यो एउटा खान्छु। यसरी चप्प चोप्ने हाम्रो कोक एक थप्नाको व्यवस्था पनि 80मा। नाइस नाइस लाग्यो साथीहरू मलाई, नाइस। तर यो जोगमुनीमा फर्स्टचोटि मलाई यस्तो सफा
सफा
भन्नाले यो ठाउँ बस्ने ठाउँ सफा, वासरुम पनि सफा क्या है।
अलिक राम्रोमा यो भयो, राम्रोमा
साथीहरू 1500 रुपियाँ जोडी है यो चाहिँ।
जोडीको 3500, सिक्वेन्स सल 1750 रुपियाँ गोटापोटा।
टिकटकभरि 1500 जोडी, 1500 जोडी हुन्थ्यो, यही हो।
सुती थोडी हो यो, यो सुती होइन, यो समर कुल हो यो, अहिलेको लेटेस्ट।
ठ्याक्कै दुईवटा कलरमा अप्सनमा रहेछ। ए सल पनि, सल पो नाइस रहेछ त।
अरू राम्रो लिनुहुन्छ यो सब।
ए 1500को जोडी है,
यो कालो भएको चाहिँ
यो 3000को जोडी कालो देखा
एउटा कलर यो छ।
हजुर, मिनी अम्ब्रेला, मिनी अम्ब्रेला।
3000को जोडीको चाहिँ
अब यहाँ चाहिँ देखाउनु सुरु भइसक्यो हाम्रो, सस्तोदेखि स्टार्ट हुँदैछ है, सस्तोदेखि।
यो कसरी अरे यो?
यो 3000को जोडी, यो 1500को जोडी, त्यो 2500को जोडी।
चिल्लो र चिप्लो रहेछ।
कुनमा छ त्यो वाला पनि, त्यो वाला पनि दिँदैछु, 500 वाला पनि दिँदैछु, दिनु।
अब भयो त, हेर्दा हेर्दा ढाका पनि आइसक्यो साथीहरू। 2000 रुपियाँ। चासोक तोङ्नामा हुन्छ होइन जाडो महिनामा, ठिक्क जाँदा लाउनु पर्यो भन्दै थिएँ।
बुट्टाबाट अर्को त्यो पातलो कपडा
त्यो ल्याउँदैछु त 500 वाला, त्यो ल्याउँदैछु, पक्नु
200 रुपियाँ, ए 2000 रुपियाँ है, 2000 रुपियाँ सेट। साथीहरू आउनुहोस् है, 2000 रुपियाँ सेट छानी छानी अरे ढाकाको साडी।
कस्तो 500 वाला पनि ढाका छ, पक्नु ल्याइदिँदैछु, बस्नु बस्नु ल्याइदिँदैछु। लगाएर पनि भिडियो बनाउन सक्नुहुन्छ।
यो जोडाको 3500।
ए यसको कति अरे?
1490।
1490।
हजुर,
अघि भर्खर 1400 सुन्दै थिएँ,
त्यही मान्नु नि डिस्काउन्टमा।
पहिला नै 1400 1400।
पहिलो कलर पनि छ, पहिलो कलर लिनुहुन्छ?
हाम्रो
हाम्रो
उसको भ्लग सब्सक्राइब गरिदिनु ल, झर्ना चामलिङलाई।
पसलै हेरेन हौ। आम्मामा फेरि
भ्लग छ
भ्लग हो।
हजुर यो चाहिँ कति अरे?
ऊपर ऊपर
2000 होइन?
छ त
2000।
2000। ढाकाको पनि आइसकेको छ भयो त।
भ्लग यसरी
सबको छ
नाइ पाउँछ।
पोस्ट गर्नु
ले उकडा निकाल्दैन।
तर मैले त
तर 700 तोङ्बामा जाँदा चाहिँ गर्छु, तर मैले लिन्छु क्या झर्ना जानुपर्ने।
एउटाको 3500 हो फेरि, यो 60 ग्रामको कपडा फरक हुन्छ।
मैले खोजेको जस्तो साडी चाहिँ तर रहेन रहेछ हल्का। मलाई चाहिँ बिटवाला चाहिएको थियो क्या, मुनिवाला।
कपडा छ त 500को जोडा।
कति रेन्ज
रेन्ज भन्नाले प्राइस रेन्ज चाहिँ छैन, हेर्छु जुन मन पऱ्यो भने लिन्छु। कस्तो कुरा चाहिँ
सिलाउँदा हुँदैन,
यो 760 भन्नुभयो है।
आमाको छ नि एउटा सिलाएको
त्यस्तै हो।
5600को छ, 5600।
नाइस। यो 760, यो कति पो हो डिफेन्स?
यो 1200।
1200 होइन, 1000 कति भन्नुभयो? हजार, ए 1000 त होइन होला, 1200 कति भन्नुभएको छ दाजु डिफेन्स?
5600। यो 5600।
बुटिकको छ नि त।
भगवान्, हामीलाई सराप लागेछ त दोकानेको।
अबे
एउटा यो नि,
भयो भयो, धेरै नदिनु,
हेर्न फिचर
तपाईँ हेर्नु हो, हेर्नु।
ननिकाल्नु ननिकाल्नु, दाम नमिल्ने रहेछ भयो।
तपाईँहरूले राख्नु हुन्छ।
तपाईँ हेर्नु न, यो होइन महँगो भन्नु, यो सब।
हामी चाहिँ आएको छौँ अहिले बोइजको लाइनमा, अनि हामीले चाहिँ बाजेलाई रेडिमेड लगाइदिनु लागेको रे।
सर्ट त अर्को दिन्छु नि
तर त्यस्तो चाहिँ लाउनुहुन्छ, त्यही भएर यहाँ इन्स्टाबाट हेर्दै हुन्छ, म तपाईँहरूलाई देखाउँछु।
तपाईँलाई 7400को हो यो पुरा सेट, पुरा सेटको।
यो अरे कति कति भन्नुभयो?
कोट र पेन मात्रै देखाउनु न, 74 अरे।
हामीलाई यस्तो टाइसाइ पनि चाहिएन होइन।
अनि योभन्दा कमको पनि
सर्ट
अनि हेर्नु
3 पिस
हेर्नु न, यो चाहिँ इन्डियन सिरियलमा लाउँछ नि, ठ्याक्कै ठ्याक्कै छ।
जानु न, भित्र जानु, भित्र जानु हेर्नु नि।
अब बच्चाहरूको पनि रहेछ यहाँ, हेर्नु न भयो त।
सर्ट लगाएर तपाईँले
एकचोटि लाउने हो, त्यहाँदेखि काम छैन नि।
हजुर यो सर्ट
माथिल्लो सर्ट प्यान्ट कोटाको कति पर्छ?
उतोवाला हेर्नु न, यहाँ इन्डियन सिरियलको जस्तै
प्लेन बताइयो नि।
त्यस्तो पनि मन परेन, जोडेको
यो वाला ठ्याक्कै इन्डियन सिरियलमा हुन्थ्यो है।
यो अगाडिको यो मन परेन क्या।
आमा त 1500मा पो आउँछ सेट भनेको सुनेको थिएँ।
अँ साथीहरू डुल्दा डुल्दा म त गएँ, बल्ल बल्ल हामी आइपुग्यौँ। पसल चाहिँ नाम चाहिँ रहेन रहेछ। यत्रो भर्याङ चढिरहेको दुई तला। साडीहरू हेर्नु है लु, लुक्स हेर्नु लुक्स। मेरो आमा चाहिँ साडी हेर्दै हुनुहुन्छ डमीलाई। नाइस रहेछ जे होस्। आइपुग्यौँ हामी।
कुछ मुर्दा दिखाइए। वाह, वीडियो बनाइरहेछ
यस युट्युब पे आएगा ये या यसो देखाइदिउँ भनेको त।
यूट्यूब पे आएगा। 1 मिलियन पुग्यो आज।
1 मिलियन। यहाँ चाहिँ छु म, मेरो पानावाला हाटमा माला। कुन देखाऊँ कुन देखाऊँ, हेर्नु लु।
ल बिहा आँखा
जुन लगायो भने 50 रुपियाँमा आइरहेछौँ है हामी चाहिँ। लु
50 हो ल, 50 हो। खै एउटा निकाल्नु त,
ल पक्नु न, एउटा कालीलाई लगिदिनु अरे।
यही त भनेको त
यो लगिदिने? अँ यही लाउँछ अरे यस्तो खालको।
निकाल्नु।
साथीहरू हेर्नु है, जुन लग्यो भने 50। यो चाहिँ हो हाम्रो कालीलाई। तर ओभर भिड चाहिँ बढ्यो क्या। तर साथीहरू न एक्कासी पानी पनि पर्न लाग्यो।
150।
150। ओके, कस्तो धेरै पानी पर्न लाग्यो है। भिड हेर्नु न यहाँ, लाइन जाम, पुरा जाम लागिरहेछ। हामीले चाहिँ किन्नु पर्ने जति चाहिँ किन्यौँ। मैले चाहिँ बल्ल बल्ल छानेर एउटा कुर्ता किनेँ है। यसको लागि चुरा झुम्काहरू सेट मिलाउनु बाँकी छ। र जाउँ जाउँ, फेरि कहाँ छिर्दैछौँ, कता हो कता हो साथीहरू, गाह्रो छ हौ, गाह्रो छ। साथीहरू हामी चाहिँ आएको छौँ यहाँनिर सस्तो बजारमा। ब्याग जुत्ताहरू सब पाइन्छ। हेरौँ अघि अघि जुत्ता फुपू यो वालामा ठिक छ जस्तो छ हौ, कलर चाहिँ छैन होला। कति हो प्राइस? 950। यिनीहरूलाई 950 अरे। कलर त राम्रो छैन, बरु कलर त्यही राम्रो छ, तर म चाहिँ किन्दिनँ।
उता ल्याउने होइन म।
ल अब चस्मा हेरौँ न त, हल्का चस्मा हेरौँ न त। घुम्दैन कि क्या हो नि, हल्का घुमाइ पो दिनु पऱ्यो भनेर चाहिँ मेरो फुपूले चस्मा हेरिदिन्छ। मैले त उ त हेरिसकेँ हौ, यो वाला हेर्नु न, यो टपवाला।
इसमें और कलर भी छ।
देखाइदिनु न यो टप सुरुको यो वाला यो।
कौन? यो
अँ
ब्लक के छ यो?
नाइस छ त यो कलर। ले गर्नु त,
यसमा अझै भी कलर हो।
नाइस छैन त।
यसमा छ यो
योभन्दा सेकेन्डको ठुलो अनुहारले ठुलो लाउनुपर्छ क्या, यत्रो हराइजान्छ अहिले फेरि।
सिम्पल लाउने भनेको चाहिँ झिलिमिली चाहिँ नबुल भएको।
अलिकति ब्याक उता गर्नु त।
यहाँ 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 खै
ए लु भएन,
ऐसा ऐसे लगाना ना हो।
यो चाहिँ नबुझ
यही ठिक छ, यही मलाई चाहिँ
ऐसा वाला गेम हो।
मन परेन अरे हौ यो।
लगाना ना पहले एकचोटि हेर्नु न पहले।
यो चाहिँ कस्तो छ यो त्यो मुनिको?
यो पनि ठिकै छ। साथीहरू यहाँ पर्दाहरू हेर्नु न कति राम्रो राम्रोहरू। यो येल्लो कलर नि कस्तो राम्रो, अनि यो वाला नि कस्तो राम्रो क्या। यिनीहरू नि राम्रो छ यो वाला पनि। अब अहिले त यस्तै, पछि मेरो घर बनाएर सिकिन्छु अरे क्या, बुढा घरमा गएर। कस्तो राम्रो यस्तोहरू क्या। यो जोगमुनीहरू अब हुन्छ नि भाँडाकुँडादेखि लिएर घर सामान सब हेर्दै हेर्दै मलाई त कस्तो कहिले बिहे गरेर आफ्नो घरमा यस्तो, अब माइतमा नगर्ने त्यस्तो भनेको होइन, तर अब पछि पछि यस्तो बनाउँछु त्यस्तो बनाउँछु रहर हुन्छ नि, त्यस्तो चाहिँ कस्तो लाग्ने क्या मलाई, त्यस्तै हुन्छ। जतिखेर पनि म आउँछु भाँडाकुँडाहरू देख्छु, के देख्छु ओर्छु, घरको सामानहरू हुन्छ नि त्यस्तो लाग्ने क्या। अहिले नि यस्तै हुन्छ पर्दाहरू हेर्दा हेर्दाखेरि क्या। किनभने माइतमा त आमा बुवाले पुऱ्याउनु हुन्छ, आफूले पुऱ्याउनु पर्दैन नि त। अनि उता त बिहे गरेपछि आफूले पुऱ्याउनु पर्छ, अनि म यस्तो गर्छु त्यस्तो गर्छु वाला फिल चाहिँ हुन्छ क्या मलाई। अनि हामी चाहिँ त्यही हो पर्दा किन्न आएको छौँ यहाँ। अनि हामीले चाहिँ यो पर्दा लगेको। ल साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ भेन भएकोमा। हाम्रो भेन चाहिँ यहाँनिर छ। अनि बोर्डरमा चाहिँ अब भिडियो गर्न ओर्न अलिक डेन्जरै हुँदो रहेछ क्या। अघि जाँदाखेरि गरेको थिएँ, नगर्नु भन्नुभएको थियो क्या मलाई एकजना अफिसरले, अनि त्यही भएर मैले चाहिँ अहिले गरिनँ, किन कति धेरै चेक हुन्छ। अनि यो त अब बोर्डर हो नि त, बोर्डरमा के के अब नराम्रो चिजहरू के त के भन्छ त्यसलाई भन्नु पनि आएन हौ, यता त्यता यता त्यता सप्लाई गर्छ नि त, अनि त्यही गर्छ। अनि त्यही भएर हल्का टाइट चाहिँ गर्दो रहेछ, धेरै सामान पनि ल्याउन पाउँदैन, अलिअलि चाहिँ लिएर आयौँ। अनि मैले दसैँको लागि लुगा किनेको छु, त के लुगा कस्तो लुगा चाहिँ म भन्दिनँ, किनभने दसैँमा एकचोटि हेर्नु होला। त्यही हो भरे क्या मेरो भिडियो हेरेर मेरो जस्तो किन्नुभयो भने अरे क्या, त्यस्तो चाहिँ होइन, तर म देखाउँदिनँ, एकचोटि दसैँमा देखाउँछु क्या, किनभने देखिसकेको भनेको लगाएको जस्तो हो क्या। तपाईँ देखिसकेको दसैँमा एकैचोटि देखाउँदा मलाई त रमाइलो लाग्दैन, तर म देखाउँदिनँ होइन। अनि हाम्रो चाहिँ सामानहरू यस्तो हुँदैछ,
ल पछाडि ल्याउनु अरू सामान।
त्यही भएर मैले चाहिँ एकैचोटि भेननिर आएँ अनि भिडियो गरेँ। त्यहाँ अलिक मलाई डर पनि लाग्यो क्या, अब मान्छेहरू कति धेरै भिड है, अनि अफिसरहरू यति धेरै धेरै, अघि जाँदा यति थिएन, अहिले त कस्तो धेरै क्या। अघि त हामी बिहान आएको थियौँ नि त, अनि अहिले त यति धेरै आएको, त्यही भएर म गरिनँ। यहाँ हेर्नु न यहाँ भिड, आमामामा भिड हेर्नु है, वहाँनिर झन् कति थियो कति थियो कुरै छैन। ए अनि जोगमुनि चाहिँ मेन चाहिँ यहाँबाट चिनीहरू चाहिँ ओभर धेरै लान्छ क्या। गाउँतिर चिनी कसरी केजी पो छ भाउजू?
110।
110, 110, यहाँ चाहिँ 65 हो क्या, यस्तो धेरै उता डिफरेन्स पर्छ। अनि उहाँ कोकलाई पर्छ अढाईलाई 210, यहाँ चाहिँ हो 150। अनि त्यही भएर अलिअलि डिफरेन्स हुन्छ। अब मलाई त त्यस्तो धेरै डिफरेन्स लाग्दैन, अब बिहे गरेको मान्छेलाई त 10 रुपियाँ 20 रुपियाँ पनि डिफरेन्स लाग्छ नि त, त्यही भएर सबजनाले लानुभयो। यहाँ हेर्नु न बोरा बोरा छ हौ, पछाडि डिक्कीमा यस्तै छ, ऊ अगाडि यस्तै छ, यस्तै हो, सबजना आउनुभएको छ बिहे गरेको मान्छे। म मात्रै आएको छु,
यता निस्किनु न।
म मात्रै आएको छु सुपर कन्या अरे क्या।
अरू हेभी सामान केही छ छैन नि?
त्यही हो, अब चाहिँ हामी जान्छौँ, लास्टमा बस्नुपर्छ चारजना। त्यही हो साथी, अब पेन्सन तान्ने हो, चढ्ने हो, हामी लास्टको मान्छे चढिहाल्छौँ है।
ए हाम्रो त कता पो यो अनि लाग्छ त।
रेखा दिदी खोइ।
यो झोला त ए रेखा दिदी
काम भान्जीलाई ल्याइदियो, अन्नहरूलाई
साथी हो, लाग्यो लाग्यो हल्का। यो मैले
साडी ल्यायो मान्छे एउटा
चारजना गऱ्यौँ, चारजना पछाडि।
महँगो चाहिँ लाउने, एकपल्ट लगाएपछि सकियो होइन।
ए साडीले पनि भरे पुगिरहेछ कुर्ताले नि।
ल साथीहरू म चाहिँ अहिले केराबारी पनि आइपुगिसकेँ। हाम्रो भेन चाहिँ यहाँनिर छ।
ऊ उता को पार्वतीहरू
औ म त गलेर केही छैन हौ साथीहरू, आउँदै हुन्छ पर। अघि जोगमुनीमा आएर इटरीमा खाजासाजा खायौँ मऱ्यौँ, अनि रोकेर हामी चाहिँ यहाँ आइरहेको छौँ। पछाडि चाहिँ भाउजूले किराना पसलमा चामल लानुहुन्छ अरे, त्यही भएर एक बोरा चामलको लागि रोकिरहेको छौँ हामी चाहिँ। अघि जोगमुनीलाई कस्तो डर लागिरहेको थियो है, आफ्नो ठाउँमा आएपछि त डर न सर हुँदो रहेछ, त्यही भइरहेछ। अब चाहिँ घर पुगिहाल्छौँ एकैछिन हो अब चाहिँ।
ल यहाँबाट गयो।
आयो साथीहरू, गयो खेरो।
खादियो जी खादियो खादियो।
कस्तो सुतेर जान्छु भनेर सोचेको थिएँ, भएन।
कि त मात्रै आँट्छ त।
के भन्नुहुन्छ?
सुराउँछन्।
के अनुभव गर्नु त?
मेरो होला, मेरो होला।
यहाँ हेरेर भन्नु न।
500ले सब तेल निकालिदिउँ भनेको के?
तर 150।
यस्तो छ त नि।
लाबरको म
त्यो अलिकति तान्नु नि बढी झ्याल त्यति हो।
गर्मी। ल साथीहरू उत्रेको, आउनु ल।
यो
उफ, ल आइपुग्यो, मऱ्यो झन्डै मऱ्यो। हेट सक्यो झन्डै मऱ्यो, हिँड्छु म यहाँदेखि त। आमाहरू आउनुहुन्छ भेट्नु। आ गर्मीले जिउ दुखेर थेचारेर चेप्टेर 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 बसेर आयो। जे होस् भेन चाहिँ पछाडि नै छ, उत्रिँदैछ, सल्लाह हुँदैछ के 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 के। उफ, साथीहरू अघि जोगमिनमा एकचोटि के भएको थियो भन्नु न, के अरे म चाहिँ मेरो सर्ट इग्नोर गरिदिनु होला, अब्बा धेरै घाम आउँथ्यो भनेर म छेक्न लगेको थिएँ। अनि एकचोटि क्या अब दादाले फोन गर्नुभयो, बहिनी त्यहाँ त अब कस्तो कस्तो मान्छेहरू हुन्छ नि त, फोन अलिक लुकाएर राख है भन्नुभयो क्या। अनि म त यो पेनकोमा राखेको थिएँ, ब्यागकोमा राख्थेँ, दुइटामा पालो पिलो गर्दै राख्दै थिएँ, भिडियो गरेको बेला यता यता। अनि मलाई अगाडि पेनमा राखेको जस्तो लागेको थियो, यस्तो च्याप्पै समातेको छैन। आम्मा यस्तो मुटु चिसो भएर आएको थियो, ब्यागमा हेरेको त ब्यागमा पो रहेछ। My goodness, यस्तो खुसी भएको थिएँ म। अझ म घर पनि आइपुगिसकेँ। हाम्रो घर चाहिँ यहाँनिर छ। के हुँदैछ हाम्रो घरमा पुरा। ल साथीहरू घर पनि आइपुगिसक्यो। म चाहिँ नुहाउँछु ओर्छु, त्यही होला। Bye bye. मरेँ।